सम्पूर्णमा हार्दिक हार्दिक नमो नमः। श्री स्वस्थानी परमेश्वरीको व्रत कथाका नयाँ नयाँ अध्यायहरू यहाँहरूलाई वाचन गर्ने क्रममा म आज पनि स्वस्थानी वाचन गर्न गइरहेको छु। दर्शकवृन्द आउनुहोस्, हामीहरू स्वस्थानी वाचन गर्नु पूर्व माता श्री स्वस्थानीलाई मन, वचन, कर्म, भक्ति भाव र प्रेमले सम्झँदै सबैभन्दा पहिलाको पुष्पाञ्जली गरौँ। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम अस्मद्गुरुचरणकमलेभ्यो नमः। ओम श्री स्वस्थानी परमेश्वरी दिव्यै नमः। ओम शुक्लां ब्रह्म विचार सार परमा माध्यम जगद्व्यापिनीं वीणा पुस्तकधारिणीम् अभयदां जाड्यान्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदक्रमोपनिषदर्गायन्ति यं सामगां। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमतचन्दन चर्चितो जलबपो शुक्राम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यौ तौ शङ्खकपालभूषितकरौ मालास्ति मालाधरौ द्वित्रदेवी देवौ द्वारवती श्मशान निलयौ नागरिको वाहनौ द्वितक्षौ बलिदक्ष यज्ञमथनौ श्रीशैलजा वल्लभौ। पापं मे हरतां सदा हरिहरौ श्रीवत्स गङ्गाधरौ। पापं मे हरतां सदा हरिहरौ श्रीवत्स गङ्गाधरौ। ॐ श्री स्वस्थानी परमेश्वरी दिव्यै नमः। ध्यान पुष्पाञ्जलिं मंत्र पुष्पाञ्जलिं समर्पयामि। ॐ ॐ इदगो अभिः प्रजननं मे अस्तु दशवीरगो सर्वगणगो स्वस्तये आत्मसनि प्रजासनि पशुसनि लोकसन्य भयसनि अग्निः प्रजां बहुलां मे करोतन्नं पयोरेत्वास्मा सुधास्ता। हजुर दर्शकवृन्द, यसरी हामीहरूले विधिपूर्वक श्री स्वस्थानीको मन्त्र पुष्पाञ्जली गरेर अब हामीहरूले ध्यानपूर्वक स्वस्थानी व्रत कथा शुभारम्भ गर्छौँ। यति पुष्पाञ्जली गरेर सबैले स्वस्थानी मातालाई ढोग्दै अब हामीहरू स्वस्थानीको कथामा प्रवेश गर्नेछौँ। यहाँहरूले ध्यानपूर्वक स्वस्थानीलाई श्रवण गर्नुहोला। हजुर दर्शकवृन्द, अब श्री स्वस्थानी परमेश्वरी भगवतीको हामीहरू व्रत कथा श्रवण गराउन गइरहेका छौँ, श्रवण गर्न गइरहेका छौँ। आज 23औं अध्यायको व्रत कथा सबैले ध्यानपूर्वक सुनौ। ओम स्वस्ति हरे नमः। अथ त्रयोविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, नवराज ब्राह्मण पिताको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावतीले सासू गोमासित भनिन्, हे माता, म माइत नगएको धेरै दिन भयो, यहाँ खान अन्न छैन, लगाउन धन लगाउन लुगा छैन, अर्कासित मागेर मात्र कति दिन निर्वाह गर्ने, अतः म केही दिन माइत जान्छु, तपाईँले आफ्नो शरीर र घरको रक्षा गर्नुहोला। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि कठिन हुने छैन, अतः म जान्छु भनी सासूलाई प्रणाम गरेर माइत गइन्। चन्द्रावती हिँडेपछि गोमा ब्राह्मणी आफूलाई दुःख परेको केही भिक्षु परेकोदेखि भिक्षुक रूप श्री महादेवले दिएको श्राप सम्झेर भन्न लागिन्, म 7 वर्षकी हुँदा 70 वर्षका बुढासँग विवाह भयो। ती पनि भिक्षा माग्न गएका अझसम्म फर्केनन्। छोरा बुहारीले पनि छाडेर गए। म यस्तो अवस्थामा परे, धिक्कार रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक रूप श्री महादेव रहेछन्। हे जगदीश्वर, मैले जानिन, मेरो अपराध क्षमा गर। हे शम्भो, हजुरलाई कोटि कोटि नमस्कार छ। अब मेरो रक्षा गर कि यो प्राण हर भन्दै आँसुका धारा बगाई रोई कराई बहुलाही जस्ती भएर हिँड्न लागिन्। यो कुरा कैलाशमा बस्ने पार्वतीले चाल पाएर महादेवको आनन्द समयमा बिन्ती गरिन्, हे नाथ, त्यो गोमाको दुःख हेर्नुहोस्, त्यो पनि हजुरकी पत्नी हो, त्यसलाई कष्ट दिनु योग्य छैन। मलाई साह्रै दया लाग्यो, म त्यसको केही उपाय गरौँ कि। आज्ञा भए श्री स्वस्थानी परमेश्वरीको व्रत गराउँ र दुःखका सिन्धुबाट पार होली। यति पार्वतीको प्रार्थना सुनि महादेवले हुन्छ त्यसै गर भनी आज्ञा दिनुभयो। अनि सप्तऋषिलाई डाकी, तिमीहरू मर्त्यमण्डलमा जाऊ र चन्द्रज्योति नगरमा गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा परेकी छ, उसलाई स्वस्थानी परमेश्वरीको व्रत गराई आओ। यति भनी आफूलाई विष्णुले बताएको सम्पूर्ण विधि बताइन्। अनि पार्वतीको आज्ञा सुनि सप्तऋषिहरूले हौस् भनी मर्त्यमण्डलमा पुगे। चन्द्रज्योति नगरको बाहिर गोठाला केटाकेटीहरूसित यहाँ को दुखी छ भनी सोधेर गोठालाहरूले यस चन्द्रज्योति नगरमा त्यस्ता दुखी कोही छैनन्, सहर बाहिर गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा छन्, त्यही गई सोध भनेर घर पनि देखाइदिए। अनि सप्तऋषिहरू तिनको घर पुगे। गोमाले पनि सप्तऋषिहरूलाई देखि प्रणाम गरी भित्र लगेर पिरामा बसाली, हे ऋषिश्वर हो, म यस्तै पापिनीका घरमा आज के कामले दर्शन दिनुभयो? आज्ञा होस् भनेन्द्र सप्तऋषिहरू भन्दछन्, हे गोमा, तिमी साह्रै नै दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आयौं। अब तिमी एकाग्र भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउनका लागि गरेको त्यो व्रत पौष शुक्ल पूर्णिमाको दिनदेखि आरम्भ गर्नुपर्दछ। हात खुट्टाका नङ काटी पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय जाति जातका फूल र नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गंगा जलले स्नान गराई रक्त चन्दन, श्रीखण्ड, सिन्दूर, पुष्पमाला, वस्त्र, धूप, दीप, नैवेद्य, मेवा, मिष्टान्न, कस्तुरी भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गरेर कथा सुन्नु। कथा सुन्ने कोही नभए आफै भन्नु र आफै आफै सुन्नु। आफ्ना खाट इटा धनु आदिलाई सुनाए पनि हुन्छ। त्यसपछि जुन कामना इच्छाले व्रत गरेको छ, मेरो अमुक कामना सिद्ध होस् भनी अर्घ दिई जप ध्यान स्तुति गर्नु। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने हे गोमा ब्राह्मणी ध्यानपूर्वक सुन। सुवर्ण वर्ण दीप्ताभाम त्रिनेत्राम कमलासना कमलाननाम सिंहासन समासीनां सर्वालंकार भूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरां चोर्धं वाम दक्षिणयो क्रमात् चतुर्भुजं च मां तत्र पूजयत वृषकेतुनाम्। ॐ एवं ध्यात्वा महादेवी स्वस्थानी जगदीश्वरीम्। अर्थात् पीतवर्ण सुवर्णभन्दा पनि दिव्य वर्ण भएकी, तीन नेत्र भएकी, कमल पुष्प झैं मुखमण्डल भएकी, नाना अलंकार पहिरी सिंहासनमा बसेकी, खड्ग चर्म र नीलोत्पल लिएकी, चार बाहु भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीलाई हृदयले सम्झी त्यही मेरो पनि पूजा गर्नु भनी स्वयं श्री महादेवले आज्ञा भएको छ। यस्ती श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर निम्नलिखित स्तोत्र पाठ गर्नु। ओम नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमंगले तव प्रसादा देवेशी व्रत सम्पूर्ण व्रत पूर्णम तवाज्ञया। हे जगन्माता, सम्पूर्ण लोकको कल्याण गर्ने हे देवी श्री स्वस्थानी परमेश्वरी हजुरको कृपाले मेरो व्रत पूर्ण भयो भने प्रसाद झिक्नु र अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभई छोरालाई दिनु र छोरा नभए मित छोरालाई दिनु। मित छोरा पनि नभए मेरो कामना सिद्ध होस् भनेर गंगामा बगाइदिनु। 100 रोटी आफूले फलहार गरी रात्रिमा जागरण बस्नु। हे गोमा, यति गरेर गरेपछि श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले तिम्रो सबै दुःख नाश हुनेछ। अन्यथा नमाने यही व्रतका प्रभावले पार्वतीले श्री महादेव स्वामी पाइथिन्। अब हामी जान्छौँ। यति सप्तऋषिहरूले भनेको सुनि गोमाले मनमा आनन्द मान्दै भने, हे ऋषिश्वर हो, म यस्ती पापिनीका घरमा केही छैन, केले आतिथ्य गरौँ, पसलबाट पान किनेर ल्याउँछु भनी चर्कामा रहेको धागोको लहरिया लिएर घरबाट निस्किन्। सप्तऋषिहरूले गोमाको कष्ट देखेर साह्रै दया लागि 7वटा सुनका कौडी आफूहरू बसेको पिरुका मुनि छाडेर गए। यति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम सप्तऋषि व्रतोपदेशो नाम त्रयोविंशोऽध्याय। हजुर दर्शकवृन्द, यसरी जब श्री स्वस्थानी परमेश्वरीको यो व्रत कथा यी गोमा ब्राह्मणीले साह्रै दुःख पाएको देखेर महादेव स्वयं भगवान शंकरकी अर्धाङ्गिनी गौरी माता पार्वतीले सप्तऋषिहरूलाई पठाउनु भएको र सप्तऋषिहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत कथाको उपदेश दिनुभएको यो 23औं अध्याय मैले सुनाएँ हजुरहरूलाई। अब आगामी अर्को एपिसोडमा म यही श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर गोमाको सारा दुःख कष्ट निवारण भएको अध्यायमा लिएर आउनेछु। अहिले 23 अध्याय भने मैले यथामति यहीँ माता स्वस्थानीको चरणमा अर्पण गरेँ। जय जय श्री स्वस्थानी माता। हजुर दर्शकवृन्द, श्री स्वस्थानी परमेश्वरीको व्रत कथा सम्पन्न भइसकेपछि अब हामीहरूले फेरि अन्त्यमा स्वस्थानीकै हामीहरूले मन्त्र पुष्पाञ्जली गरेर स्वस्थानीलाई कथालाई पूर्णता दिन्छौँ। सबै हजुर हामी सबैले ध्यानपूर्वक स्वस्थानीको अन्तिम पुष्पाञ्जलीलाई श्रवण गरौँ, सुनौँ र ध्यान गरौँ। ओम उपनयतु मंगलं वः सकल जगन्मंगलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भय। अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदन सन्तु जीवन्तु शरदां शताम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र। यत्र च्युतोदार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तद्। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोस्तुते। ॐ जगज्जननी श्री स्वस्थानी भगवती परमेश्वरी दिव्यै नमः। ॐ श्री स्वस्थानी माता जगज्जननी श्री स्वस्थानी दिव्यै नमः। हजुर दर्शकवृन्द, माता श्री स्वस्थानी भगवती परमेश्वरीको कथा सम्पन्न भएर मातालाई पुष्पाञ्जली चढाएर अब हामीले प्रसाद पनि अर्पण गरिसक्यौँ। अब हामीहरूले यो प्रसाद मातालाई अर्पण गरी सबैलाई प्रसाद वितरण गर्नेछौँ। र हजुर हामी जहाँबाट यसरी स्वस्थानी श्रद्धा भाव भक्तिले श्रवण गर्यौं, हाम्रो जीवनमा पनि माता श्री स्वस्थानीको शुभ आशीर्वादले हजुर हाम्रो घरमा स्वस्थानी भगवतीको शुभ कृपा रहोस्। ब्राह्मणद्वारा यो शुद्ध पवित्र स्थानमा सम्पूर्ण दीप कलश गणेश सम्पूर्ण भगवानको यो पवित्र मन्दिरमा वाचन गरेको स्वस्थानी भगवतीको शुभ कृपा शुभ आशीर्वादले स्वदेश विदेश जहाँ रहेर श्रवण गर्नुभएको भए पनि हजुरहरूका मनका इच्छा चाहनाहरू सम्पूर्ण माता श्री स्वस्थानीले पूर्ण गर्नुहोस्। सबैको जय होस्, सबैको कल्याण होस्। ओम।